पिरतीको भेटी दिल चढाउ कि जोबन चढाउ,
पिरतीको भेटी दिल चढाउ कि जोबन चढाउ।
कर्णालीकी केटी यति राम्री हुने।
दाइसँग त एकदमै नजिक हुनुहुन्छ, के हो कुरो?
के होइन, गीत गाउने हो मतलब भन्नाले
राजु परियार दाइसँग तपाईँको गीत पनि फटाफट आएको हुन्छ दोहोरी आजभोलि।
दाइसँग मैले गाएको गीतहरू सबैले माया गरिदिनु भयो। अनि माया गरिसकेपछि चाहिँ अरू अरूले पनि गाइदिनु भनेर भन्नुभएको थियो। आज अरूकै गीत हो, मतलब अरूको च्यानलमा आउने गीत हो, दाइले र मैले गाउने।
यसरी हिट भइरहँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ? राजु परियार भनेको त हाम्रो गीत सङ्गीतको त उहाँ त धेरै ठुलो गुरु हो। हामी त म पनि सायद राजु परियारकै गीत सुनेर यो सङ्गीत क्षेत्रमा खुट्टा टेकेको जस्तो फिल गर्छु मैले चाहिँ होइन। त्यही भएर राजु परियार भन्ने बित्तिकै कति गह्रौँको नाम छ क्या, त्यो नाम सोद्धा पनि कति मनमा गर्व लाग्छ कि।
हजुर,
तपाईँ त्यस्तो मान्छेसँग अलि ब्याक टु ब्याक दोहोरी गाइरहनु भएको छ, कस्तो लाग्छ?
मलाई त एकदमै धेरै खुसी लाग्छ। मैले अफिसियल गीत गर्न पाएको छैन दाइसँग, लाइभ गरिरह हो।
अफिसियली भने तपाईँको लाइभ दोहोरी नै बढी चल्न थालिसक्यो।
लाइभ चाहिँ माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला भन्न चाहन्छु। खुसी लाग्छ मलाई। ए तिमी पूर्वमै परे धरान छिट्टै नजिक, हम मेरो परान वनमा करा छ। तिमी उता म यता झन् त टाढा छ, तर बिरानो नसम्झ माया गडा छ।
पशुपति शर्मालाई कसरी चिन्नुहुन्छ?
पशुपति दाइ
पशुपति दाईलाई।
त्यसो नजिकबाट त्यसो चिनेको छैन। म अब एउटा राम्रो हाम्रो नेपालको राम्रो गायक भनेर चिन्छु। काल मेरो के बस्यो बानी, पढाइतिर कति ध्यान नजानी, क्याम्पस पढ्न आउने। एउटा कुरो देउडा भनेपछि देउडाको संस्कारै छुट्टै हुन्छ। म देउडा गाउने भनेपछि हामीले कुर्ता सुरुवालमा पनि गाउँदैन क्या, मैले देउडा गाउने भनेपछि साडी लगाएर गाउँछु होइन, त्यस्तो हुन्छ भनेपछि अब गाएको छैन।
ए हो त, फरक छ।
थोरै फरक छ, किनभने पहिला यस्तो डिजेहरू हुन्थेन, यसरी गाउँमा चाहिँ मजाले खेल्ने हुन्थ्यो होइन। अहिले चाहिँ खेल्न त खेल्छन् अहिले पनि, त्यतिको छैन, तर पहिलाको भन्दा अहिले चाहिँ के छ भन्दाखेरि त्यो डिजेमा बजाउने खेल्ने गर्छन् क्या अहिले चाहिँ।
ए
ए नौली हद्याली खुलाको बानबागी कन भिनाजु पानी भइगयो खोला। ए नौली हद्याली खुलाको बानबागी कन भिनाजु पानी भइगयो खोला। ए नौली हद्याली हटसुवा कर्णाली बाई जाउँ भिनाजु जसो होला होला। त्यही भएर केही गर्न सकेको छैन, अझै राम्रो केही राम्रो गरौँ भन्ने चाहिँ ध्यान छ।
यहाँभन्दा कस्तो गीतहरू यस्तो राम्रो आएको छ, गीतहरू जुन आए पनि बजारमा राम्रै चलेका हुन्छन्, कस्तो हो र यहाँभन्दा राम्रो कस्तो हो?
अझै राम्रो गरेर अनि सोचौँला नि त आफ्नो पहिला
तपाईँ गायिकादेखि नायिकासम्म हुनुहुन्छ, यस्तो भिडियोमा खेल्नुहुन्छ, आफै सबै गर्नुहुन्छ, अनि ठिकै त छ के अरे। अब यतिको मान्छेलाई चाहिँ अब सकेसम्म अलि बुझिदिने मान्छे भए त बिहे गर्दा फरक पर्छ
पर्दैन, अहिले छैन, अहिले सोचेको छैन नै, अहिले छैन, त्यस्तो सोच छैन, हेरौँला पछि।
कि बुझ्ने मान्छे नपाएको भनौँ है, कसैको खोजीमा हुनुहुन्छ भने भन्नुहोस् के।
ए भइगयो कि भगवान्, उहाँ अलि चर्चित भएर होला, म त के गर्दैछु नि त, त्यही भएर त्यस्तो भएको छैन अहिलेसम्म चाहिँ। भएको भए त भनिन्थ्यो,
चर्चित माथि भन्दा तपाईँहरू जस्तो झन् अलिक चर्चित नभएको माथि बढी हुन्छ यस्तो।
तर अहिलेसम्म यसो हो, कसले के भन्योमा ध्यान दिन्न, आफूमा पहिला आफूमा भर पर्ने कुरा हो। तर हे नजर पर्यो फुलमा रनबन डुल्ने भमराको। राजु दाईलाई मन पराउने राजु दाईको फ्यानहरू अलरेडी छन्, माया गर्छन्,
राजु दाईको त अब नेपाली नचिन्ने त राजु दाईले को छ र?
तर देउडा लाइभ यसरी गाइदिँदाखेरि झन् हाम्रोतिरकोले चाहिँ एकदमै खुसी भयो कि, किन भन्दाखेरि दाइले हाम्रो टिपिकल भाषाहरू बुझिदिनु भयो, हामीलाई हाम्रो के भन्छ त्यो संस्कृति बचाइदिनु भयो दाइले भनेर झन् माया भयो क्या त्यहाँ चाहिँ। ए दिदीलाई के यस्तो भनेको, किन हो उताउलो बनेको।
ल यति बेला चाहिँ मसँग देउडा गायिका संगीता बडुवाल हुनुहुन्छ। हामी विशेष जम्का भेटमा परियो आज चाहिँ, अन्तर्वार्ता त सधैँ गरिन्थ्यो, आज चाहिँ विशेष छ संगीता बडुवालको चाहिँ गीत सङ्गीतमा चाहिँ एकदमै राम्रो पिकअप लिएको कारणले गर्दा आज एकदमै कुरा गर्न मन लागेर ल यसो गफ गरौँ भनेर आएको छु म। स्वागत छ संगीतालाई हाम्रो आर्टिस्ट मिडियामा।
धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद छ।
के छ खबर?
ठिक छ, एकदमै सन्चै।
सन्चै आरामै हुनुहुन्छ? अब त यही सुनि त होला नि होइन, कुरा धेरै भयो नि हाम्रो।
हजुर एकदम ठिक छ। हजुरलाई सुनाउनु मलाई चाहिँ एकदम ठिक छ।
हो, आज त कति राम्रै भएर आउनु भएको।
सधैँ राम्रो हुन्छु, राम्रो त
आज चाहिँ लुक्सै चेन्ज छ त, के हो यो कमाल चाहिँ कसरी भयो आज?
होइन होला, मलाई त्यस्तो लागेको छैन खै।
राम्रै देखिनु भएको त आज, चिटिक्क साडी लाएर है।
हो र, धन्यवाद। साडी त सधैँ लाउँछु म,
होइन सधैँ त कहाँ देख्छु।
होइन प्रायः साडी मैले सुटिङमा लगाइरहेको हुन्छु, आज सुटिङ भएर।
आज सुटिङ छ? ए कोसँग के गीत गाउँदै हुनुहुन्छ आज?
राजु दाईसँग देउडा
हो, तपाईँ त राजु दाईसँग त एकदमै नजिक हुनुहुन्छ, के हो कुरो?
के होइन गीत गाउने हो मतलब भन्नाले
राजु परियार दाईसँग तपाईँको गीत पनि फटाफट आएको हुन्छ दोहोरी आजभोलि।
दाईसँग मैले गाएको गीतहरू सबैले माया गरिदिनु भयो। अनि माया गरिसकेपछि चाहिँ अरू अरूले पनि गाइदिनु भनेर भन्नुभएको थियो।
ए
आज अरूको गीत हो, मतलब अरूको च्यानलमा आउने गीत हो, दाइले र मैले गाउने।
राजु परियारले झ्याप्प नयाँहरूसँग गाउनुहुन्न के, अहिले पछिल्लो समयमा अलि अलि रोजेर र शब्द चयनसँग उहाँले गाउनुहुन्छ के, त्यो मध्ये तपाईँ नि पर्नुभयो जस्तो लाग्यो क्या मलाई।
ठिक छ, नयाँसँग गाइरहनुहुन्छ दाइको देखिरहन्छु तर
नयाँ भन्नाले अहिले दाइले अहिले चाहिँ अब शब्द अलि राम्रो गाउनेसँगै प्रयास कोसिस गर्नुहुन्छ अहिले पछिल्लो समयमा, किनभने दोहोरी धेरै भयो, त्यही भएर अब चाहिँ अहिले सिलेक्टेड मान्छेसँग गाउनु पऱ्यो होइन, जसले राम्रो गाउँछ, जसले दोहोरीलाई न्याय दिएर यो दोहोरीलाई चाहिँ बचाउन सकिन्छ, त्यसमा टुक्काहरू राम्रो भन्छ भन्ने खालका मान्छेहरूसँग उहाँले चाहिँ दोहोरी गाउनुहुन्छ अहिले, त्यो छ क्या दाइको चाहिँ, मैले अलिअलि सुनेको, त्यही भएर त्यो मध्ये तपाईँ नि पर्नुभएछ अहिले है।
ए मैले त्यो थाहा थिएन खै, त्यो त थाहा भएन, तर गाउनु चाहिँ गाउँछु।
तर तपाईँले खतरा गाउनुहुन्छ नि त होइन?
ठिकै, त्यस्तो खतरा त होइन।
राजु दाइले के भन्नुहुन्छ तपाईँलाई चाहिँ?
केही नै शुभकामना छ, राम्रो गर्नु, राम्रो मेहनत गर्नु, राम्रो हुन्छ भन्नुहुन्छ।
हो, राजु परियारसँगै यसरी हिट भइरहँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ? राजु परियार भनेको त हाम्रो गीत सङ्गीतको त उहाँ त धेरै ठुलो गुरु हो। हामी त म पनि सायद राजु परियारकै गीत सुनेर यो सङ्गीत क्षेत्रमा खुट्टा टेकेको जस्तो फिल गर्छु मैले चाहिँ होइन। त्यही भएर राजु परियार भन्ने बित्तिकै कति गह्रौँको नाम छ क्या, त्यो नाम सोद्धा पनि कति मनमा गर्व लाग्छ कि।
हजुर
तपाईँ त्यस्तो मान्छेसँग अलि ब्याक टु ब्याक दोहोरी गाइरहनु भएको छ, कस्तो लाग्छ?
मलाई त एकदमै धेरै खुसी लाग्छ। मैले अफिसियल गीत गर्न पाएको छैन दाइसँग, लाइभ गरिरह हो,
अफिसियली भने तपाईँको लाइभ दोहोरी नै बढी चल्न थालिसक्यो।
लाइभ चाहिँ माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला भन्न चाहन्छु। खुसी लाग्छ मलाई, किनकि अब हामी जन्मिँदा पहिल्यै गाउनु भएको थियो दाइले गीत जस्तो लाग्छ मलाई होइन। म जब थाहा पाउने भएँ, जब बुझ्ने भएँ दाइको गीत चाहिँ सुन्न थालेको हो म। एकदमै गीत सुन्थेँ म दाइको पहिला।
राजु परियार दाईको गीत सबभन्दा पहिला सुनेको याद छ कुनै?
यो खोलीको पानी कोही नखानु मैले, अनि वनमा काँडा छ, अरू सबै गीत सुनेको छु पहिला पहिला।
ए हो, ल त्यही दुईवटा मात्रै एउटा गीत सुनाउँ त, कुन चाहिँ पुरानो गीत भयो त्यस कारणले गर्दाखेरि, किन अहिले तपाईँको राजु परियारसँग कुरा जोडियो आज होइन, त्यस कारणले गर्दाखेरि अब राजु परियार दाईकै पुराना गीतहरू सुन्छौँ तपाईँको मुखबाट आज।
ए बाउ
तपाईँकै नि सुन्छौँ सुन्न त। वनमा काँडा छ गाए पनि भयो, अनि त्यो रुमाल धोको छु गाए जुन गाए पनि हुन्छ, सुनपानीले छर्क मायाले जुन गाए पनि हुन्छ। दाईको गीत त गनेरै सकिन्न नि।
हुन्छ।
ल,
हे तिमी पूर्वमै परे धरान छिट्टै नजिक, मेरो परान वनमा काँडा छ। तिमी उता म यता झन् त टाढा छ, तर बिरानो नसम्झ माया गडा छ।
यो गीत कसले गाउनु भएको थाहा छ कि छैन?
राजु दाइले
राजु दाईसँग भनेको क्या लेडिज लक्ष्मी पनि होला सायद।
लेडिज लक्ष्मी नेउपाने दिदीले
ल ठिक छ, राजु परियार दाईसँग गीत गाउँदै हुनुहुन्छ, राजु परियारसँग जस्तै अरूसँग नै गाउनुहुन्छ, तपाईँले सुमन परियारसँग नै गाउनुभयो, सबैसँग बढी गाउनुहुन्छ कि दोहोरी दाई?
परे सहकारी सबैसँग गरेको छु, अझै गर्न बाँकी छ, धेरैजना बाँकी हुनुहुन्छ र।
अब चाहिँ राजु परियार दाईसँग त गाइहाल्नुभयो, अहिले अफर आउँछ, सबैले तपाईँलाई पर्सनल फोन गरेर म्यासेज गरेर भन्नुहुन्छ म राजु परियारसँग तपाईँले गाइदिनु पऱ्यो भन्ने खालको म्यासेज आउँछ नि तपाईँको त, मलाई थाहा भइसक्यो।
हजुर
अब चाहिँ तपाईँलाई चाहिँ कोसँग गाउन मन छ?
मन त सबैसँग गाउन मन छ। लाइभको लागि
हजुर, लाइभको लागि।
लाइभमा पशुपति दाईसँग, अनि
ए पशुपति दाइले लाइभ दोहोरी नै गाउनुहुन्न अनि?
पहिला पहिला गाउनुहुन्थ्यो, गाउनुहुन्छ होला भन्यो भने, अनि
अब अहिले गाउनुहुन्न नि त, अहिले त त्यो कहिलेकाहीँ यसो इन्द्रेणीमा गएर गाउनुहुन्छ होला, अन्त त गाउनुहुन्न उहाँले सायद।
गाउँछु भन्नुभएको थियो, फोन गरेँ कुरा भएको थियो।
हो र, कुरा भइसकेको छ।
अनि खुमन अधिकारी दाईसँग,
ए खुमन दाइले गाउँछु भन्नुभयो
धेरैजनासँग चाहिँ बाँकी छ, सबैसँग गाउन मन छ।
हो? ल भनेपछि तपाईँको पशुपति दाइसँग कुरा भइसक्यो।
नगाएको दाईहरूसँग चाहिँ भने हो, हुन्छ भन्नुभएको थियो।
ए ल ठिक छ, दाइ बिजी हुनुहुन्छ होला अहिले, कता टुरमा हुनुहुन्छ उहाँ चाहिँ हाइकिङ गर्नु जानुभएको छ। अहिले अलिअलि हेरेपछि चाहिँ मैले अलिअलि समाज सञ्जालमा दाइसँग नजिकै हुन्छु।
आएपछि
ल ठिक छ, पशुपति शर्मासँग त झन् उहाँ त झन् लाइभ दोहोरीको त किङै हो नि त झन्।
हो कि नै?
हजुर।
तपाईँले पशुपति शर्मालाई कसरी चिन्नुहुन्छ?
पशु दाइ
पशुपति दाईलाई
त्यसो नजिकबाट त्यसो चिनेको छैन। म अब एउटा राम्रो हाम्रो नेपालको राम्रो गायक भनेर चिन्छु।
हो नै? उहाँको सबभन्दा पहिला अहिले नयाँ उहाँको नेपालको राम्रो गायक भन्दा पनि कुन गीतबाट चिन्नु भएको थियो भन्न खोजेँ है मैले?
गीत त सबै गीत सुनिन्थ्यो, धेरै गीत क्याम्पस पढ्न आउने।
क्याम्पस बनाइ उहाँको सबैले म्याक्सिमम् पहिला जस्तो तपाईँको गीत पनि अब गाउन पर्न सक्छ है फेरि। त्यसमा दोहोरी गाइसक्नु भयो होला होइन?
यसमा गाएको छैन।
हो ल एउटा टुक्का सुनौँ न त त्यसको।
छैन।
आज त त्यही हो, आज सङ्गीता चाहिँ अब लाइभ दोहोरी कलाकार सबैको गीतहरू गाउन पर्ने छ आज।
ए भगवान्। जाऊँ।
ल
हे आजकल मेरो के बस्यो बानी, पढाइतिर कति ध्यान नजानी, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने। राधिका हमाल दिदी र पशुपति दाइ।
ठिक छ। यो पशुपति शर्मा दाईको धेरै हिट गीत हो होइन। यसपछि चाहिँ पशुपति शर्मा दाई धेरै दर्शकमा चिनिएर अहिले चाहिँ देशकै राम्रो या मान्य कलाकार पनि हुनुहुन्छ पशुपति शर्मा दाई चाहिँ अहिले त। ठिक छ, तपाईँले अब पशुपति शर्मा दाईसँग दोहोरी गाउँदै हुनुहुन्छ
गाउन चाहिँ मन छ।
हो। ल ठिक छ। अब अलिकति लाइभ दोहोरी चाहिँ पछिल्लो समयमा अलिकति बजारमा अलिक छाडा पनि देखिन्छन्, छाडा प्रविधिका लाइभ दोहोरी पनि एकदम बढी देखिन्छन्। तपाईँहरू जस्तो होइन, अब आफै शब्द ट्याक्को ट्याक्को बनाएर गाउन सक्ने गायिका होइन, अनि आफ्नो आवाज यति राम्रो भएको गायिकाहरू, त्यस्तो दोहोरी आउँदाखेरि चाहिँ तपाईँहरू चाहिँ कस्तो लाग्छ?
धेरै धेरै त्यो अपच चाहिँ गर्नुहुन्न लाग्छ मलाई होइन, किनकि दोहोरी भनेको त कि कसैको वास्तविक हुनु पर्यो कि कसैले सुनेर रमाइलो लिन सकोस् होइन, फ्यामिलीमा बसेर हेर्न सकोस्, टिभीमा गीत बज्दै गर्दा दाजुभाइ दिदीबहिनी आमा बुवा छोरीहरू सबै बसेर हुन्छ होइन। त्यो त अब चाहिँ अति त्यो त नगर्नु हुने हो, मलाई त्यो मन पर्दैन। शब्द चयन गर्दाखेरि ठिकै होस् न, रमाइलो होस् होइन।
अझ पछिल्लो समयमा त यता कता पेन्टी सेन्टी देखाएर नै गाइरहेको थियो, हेर्नु भएको थियो?
देखाएको थिएँ मैले त हेरिनँ त्यति आयो सारिहालेँ सर्रै माथि
हो, हेर्नु भएन?
नै।
ठिक छ, उहाँ पनि राम्रै कलाकारहरू हो होइन। मैले उहाँको अन्तर्वार्ता नै गरेको थिएँ गर्न त, तर उहाँहरू चाहिँ अहिले सुध्रिसक्नु भयो, थाहा छ कि छैन फेरि?
सुर्दिनु पऱ्यो त, धेरै अति चाहिँ गर्नुहुन्न।
हो, यसरी गल्ती गरेर सुध्रिने कलाकारलाई चाहिँ तपाईँको के सुझाव छ?
ठिक छ सुर्दै, अब एकचोटि गल्ती हुन्छ, उहाँले नजानेर गर्नुभयो होला होइन, त्यहाँभन्दा पछि त्यसो त गर्दैन म।
हजुरहरूले त गर्नुभएको छैन यस्ता गल्ती? हो,
हामी एउटा कुरो देउडा भनेपछि देउडाको संस्कारै छुट्टै हुन्छ। म देउडा गाउने भनेपछि हामीले कुर्ता सुरुवालमा पनि गाउँदैन क्या, मैले देउडा गाउने भनेपछि साडी लगाएर गाउँछु होइन, त्यस्तो हुन्छ भनेपछि अब गाएको छैन
ए हो, तपाईँको चाहिँ देउडालाई चाहिँ एकदम सम्मान गर्नुहुन्छ है?
देउडालाई। म त हाम्रो गीत सङ्गीत रमाइलो गर्ने भनेकै हाम्रोतिर त देउडा हो नि त। बिहेमा देउडा खेलिहाल्छ, बच्चाको न्वारन भयो भने देउडा खेल्छ, बर्थडे भयो भने देउडा खेल्छ, हरेक हरेकै त्यो सानो घरमा पूजा लाग्यो भने देउडा खेल्छ, रमाइलो मनाउनु पऱ्यो भने देउडा खेल्छ क्या।
ए ए
त्यही भएर
जे खुसियाली हुन्छ अनि खुसीमा चाहिँ देउडा खेल्नै पर्ने।
हरेक खुसीमा हाम्रो देउडा नै खेल्छन्।
कस्तो परम्परा थियो यो अलिकति पुरानो? तपाईँ जन्मदाखेरि कस्तो थियो, अहिले कस्तो छ? त्यो तपाईँको देउडा त्यो परम्परामा केही फरक छ कि छैन? पहिलाको जस्तो अहिले छ कि छैन? त्यसमा पनि केही बदलावहरू छ कि छैन?
थोरै फरक छ, किनभने पहिला यस्तो डिजेहरू हुन्थेन, यसरी गाउँमा चाहिँ मजाले खेल्ने हुन्थ्यो होइन।
फरक छ?
अहिले चाहिँ खेल्न त खेल्छन् अहिले पनि, त्यतिको छैन, तर पहिलाको भन्दा अहिले चाहिँ के छ भन्दाखेरि त्यो डिजेमा बजाउने खेल्ने गर्छन् क्या अहिले चाहिँ। म भन्नाले खेल्न त खेल्छन् तर डिजेमा बजाएर घेरो लाएर खेल्छन्, उसले जे भने त्यो शब्दमा गाउँछ, जस्तै गीत बजाएर नाचेको जस्तो गर्छन्, तर खेल्न चाहिँ खेल्छन्, फेरि छोडेको छैन, तर त्यति फरक हो।
ए अहिले चाहिँ सबै त्यो घेरो लाएर ल त्यो हामी खेल्न त अहिले तपाईँलाई यहाँ लगाउन सक्दैनौँ, थोरै एउटा टुक्का त सुन्न सक्छौँ होइन हामीले त्यो देउडाको?
मैले जुन गाइरहेको छु नि यहाँ त्यस्तै हो क्या हाम्रोतिर खेल्ने, जस्तै
हो र, ल एउटा सुनाउँ त ल, तपाईँको देउडा सुनाउँ त। तपाईँको पछिल्लो समय एउटा देउडा नै भाइरल भएको थियो होइन, एकदम धेरै दर्शकले रुचाइसकेको थियो लाइभ देउडा।
देउडा लाइभ देउडाहरू। हो,
तपाईँको एल्बम पनि छ एउटा होइन?
एउटा मात्रै छैन, छ एल्बम त।
अस्ति एउटा चलेको चाहिँ कुन चाहिँ थियो अरे? त्यो त मैले लिइसकेँ होइन त्यसको त।
हो, हातमा सिरानी सुन नेपाली दाइले मैले गाएको हातमा सिरानी होला,
त्यसको ए त्यो त होइन, तपाईँको त्यो परदेशी भन्ने थियो एउटा होइन,
त्यो दसैँको गीत होला, दसैँको थियो होला,
खै कुन चाहिँ थियो एउटा परदेशी भन्ने थियो कि अस्ति भर्खर आएको, त्यो चाहिँ एकदम मिठो लागेको थियो, तपाईँ आफै खेलेको भिडियो होइन?
माफी खेलेको परदेशी।
कुन चाहिँ थियो एउटा दोहोरी देउडा एकदम राम्रो थियो। ल एउटा देउडा तपाईँको मुखबाट एउटा देउडा सुनाउनु त। तपाईँ देउडा गायिका भयो हुँदा हुँदै मैले यहाँ राजु परियार गीत गाउन लाउने अनि पशुपति शर्माको लाउने भन्दाखेरि तपाईँका फ्यानहरूले तपाईँलाई मलाई गाली गर्छन् क्या फेरि।
होइन, दोहोरी चाहिँ भनेको देउडा पनि हाम्रो त राम्रो राम्रो गायकहरू हुन्छ नि उतातिर। के अरे देउडा होइन क्या, दोहोरी भने दाइसँग।
ए अब चाहिँ देउडा गाउने के?
हस्, हाम्रो गाउँतिर गाइने के, म सानो हुँदाखेरि गाउने गीतहरू गाउँछु ल।
ल
हे नौली हद्याली खुलाको बानबागी कन भिनाजु पानी भइगयो खोला। ए नौली हद्याली खुलाको बानबागी कन भिनाजु पानी भइगयो खोला। ए नौली हद्याली हटसुवा कर्णाली बाई जाउँ भिनाजु जसो होला होला। ए नौली हद्याली हटसुवा कर्णाली बाई जाउँ भिनाजु जसो होला होला।
मैले त बुझ्दिनँ, त्यही पनि सुन्छु, मजा आउँछ आफूलाई। ल ठिक छ।
बुझ्नु भएन है?
अब सङ्गीताको चाहिँ मैले पछिल्लो समयमा धेरै अन्तर्वार्ता गरेँ, धेरै त के भनौँ दुई चारवटा दुई तिनवटा गरेँ होइन। त्यसमा चाहिँ खालि बिहेको कुरा मात्रै बढी भयो होइन।
हजुर
अब बिहेको कुरा त अब अन्त बिहे नगर्ने त गर्नै पर्छ फेरि होइन र?
खै झ्याउ लाग्छ।
किन हो र बिहेको कुरा गर्ने बित्तिकै झ्याउ मान्ने किन हो? सङ्गीताले बिहे गर्न
जहिले सोध्नुहुन्छ क्या हजुर त झ्याउ लाग्ने।
सोध्नै पर्ने कुरो छ, अनि बिहे नभएसम्म त सोध्नु
अरू सोध्नु न, के चाहियो?
कि तपाईँ पक्कै पनि प्रेममा हुनुहुन्छ जस्तो लाग्यो क्या।
आए छैन,
यो तपाईँ प्रेममा भएर चाहिँ तपाईँको चाहिँ यो अब नखुलाम जस्तो कुरा आउँछ कि हो र?
होइन हो भगवान्, अरू कुरा गरौँ।
यो कुरा गर्दै नगर्ने कारण के हो कि खास?
झ्याउ लाग्छ कति बोल्नु के, जहाँ गयो त्यही सोधिरह हुन्छन्, जहाँ गयो त्यही सोधिरह हुन्छन्।
अन्त नि यही सोध्नुहुन्छ,
अँ अरू सोध्नु नि, अरू पनि हुन्छ नि त।
अनि तपाईँलाई यही प्रश्न आउनु कारण पनि त्यही त हो नि।
थाहा छैन,
यति राम्रो मान्छे अनि कसले उडाउने हो के थाहा, कसले पाउने हो भन्ने पनि त हुन्छ।
त्यो त उडायो भने देखिहाल्छ नि त्यो बेलामा। अहिले के थाहा हुन्छ नि भाग्यले कहाँ जुराएको छ, कता लेखाएको छ।
अनि अब हजुरको तयारी के छ भन्ने कुरा हो, केही छैन।
केही छैन तयारी त।
अब त हुन त तपाईँ अब घर परिवारको सबै जिम्मेवारी आफ्नो थाप्लोमाथि लिएर हिँडेको एउटा छोरी मान्छे पनि हो होइन।
हजुर हजुर
त्यो सँगसँगै अब तपाईँ अब उमेरअनुसार पनि आफ्नो पनि त हेर्नुपर्छ भन्ने कुरा हुन्छ नि त।
त्यो छैन। अब गीत सङ्गीतमा भर्खर भर्खरै आइरहेको छु होइन, केही राम्रो
अब पोहोर पनि भर्खरै भन्नुहुन्थ्यो, परार पनि भर्खरै, अब अहिले पनि भर्खरै हुन्छ नि। गीत सङ्गीत त्यस्तै हो जहिले पनि।
त्यही भएर केही गर्न सकेको छैन, अझै राम्रो केही राम्रो गरौँ भन्नेतिर ध्यान छ।
यहाँ भन्दा कस्तो गीतहरू यस्तो राम्रो आएको छ, गीतहरू जुन आए पनि बजारमा राम्रै चलेका हुन्छन्। अब कस्तो हो र यहाँ आउँदा राम्रो कस्तो हो?
अझै राम्रो गरेर अनि सोचौँला नि त आफ्नो पहिला।
तपाईँ गायिकादेखि नायिकासम्म हुनुहुन्छ, यस्तो भिडियोमा खेल्नुहुन्छ, आफै सबै गर्नुहुन्छ, अनि ठिकै त छ के अरे। अब यतिको मान्छेलाई चाहिँ अब सकेसम्म अलि बुझिदिने मान्छे भए त बिहे गर्दा फरक पर्छ र
पर्दैन अहिले छैन, अहिले सोचेको छैन नै, अहिले छैन, त्यस्तो सोच छैन, हेरौँला पछि।
कि बुझ्ने मान्छे नपाएको भनौँ है, कसैको खोजीमा हुनुहुन्छ भने भन्नुहोस् के।
ए भइगयो कि भगवान्।
अस्ति उहाँ यस्तै कुरा गर्दाखेरि उहाँ मैले नम्बर राख्दैछु अगाडि, सबैले उहाँ मलाई मिलाइदिनु भनिरहेको थिएँ।
ए भन्न पाइयो, त्यो उहाँहरूको इच्छा हो भन्न चाहिँ।
उहाँसँग बिहे गर्न चाहन्छु, ए म उहाँलाई चाहिँ रानी बनाएर राख्छु भन्ने मान्छे आइसकेको थिएँ।
धन्यवाद उहाँहरूलाई, राम्रो त्यो रानी बनाएर राख्छु भनिदिनु भयो।
त्यस्तो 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 मान्छेसम्म भेटिन्छन् अनि तपाईँ चाहिँ बिहे गर्दिनँ, ए बिहाको झ्याउ लाग्छ भन्नुहुन्छ अनि
होस्।
किन झ्याउ मान्नु भएन?
ए भगवान् हुन्छ,
अब छिटो बिहा गर्नु पऱ्यो अब। कहिले?
हेरौँ कहिले हुन्छ, त्यो भन्ने र हुने कुरा होइन कि आफै हुन्छ।
ए अब यस्तो हुन्छ नि त, तपाईँको उमेर तपाईँको बेलामा चाहिँ अब यो चाहिँ यस्तो हुन्छ कि अब त आफै सोचेर गर्ने त हो नि। अब बच्चा भए पो ल परेर अब 18-19 वर्षको भए त ल पर्थ्यो, झ्यामझुम जाने कुरा हुन्थ्यो। अब यो बेलामा त सोचेर आफूले चाहेको मान्छे खोजेर बिहा गर्ने त हो होइन र?
हेरौँला, खोज्दै हिँडेको छैन,
खोज्दै हुनुहुन्छ? ल अब यो आमाले पनि त घरमा भन्नुहुन्छ होला नि छोरी बिहा गरेर भन्नु न,
त्यस्तो कुरै आउन्न हाम्रो घरमा, त्यस्तो कुराहरू केही पनि हुँदैन, हुँदैन भगवान् नि, त्यस्तो कुरै हुन्न क्या।
हुन्छ होला, तपाईँले लुकाएको होला। मम्मीले भन्नुहुन्छ होला अब त बिहे गर।
कसरी कसरी काम गर्ने भन्ने कुरा हुन्छ, अरू कुरा केही पनि हुँदैन। घरमा चाहिँ कसरी अगाडि बढ्ने, कसरी के गर्ने भन्ने हुन्छ, अरू फाल्टु कुरा हुँदैन क्या घरमा।
अब आमाको मन हो एउटा छोरी होइन, दिनरात कहिले कहाँ पुगेको छ कहिले कहाँ पुगेको छ आमा।
चिन्ता चाहिँ गर्नुहुन्छ, कहाँ अब जमाना राम्रो छैन, यताउता हिँड्नुपर्छ, के गरे होला, कस्तो भयो होला भन्ने कुरा एकदम ठुलो चिन्ता चाहिँ हुन्छ। त्यो आमा हो, नर्मल आमा छोराछोरी चिन्ता लिन पाइयो नि, लिनुहुन्छ, मनले मान्दैन आमाहरूको।
तपाईँ चाहिँ कार्यक्रममा हिँड्दाखेरि चाहिँ तपाईँलाई कहिलेकाहीँ जिन्दगीमा त्यस्तो भुल्नै नसक्ने, भोग्नै नपर्ने खालकाहरू कि भोगाइहरू छन् कि छैनन् तपाईँका जाँदाखेरि?
कार्यक्रममा जाँदाखेरि अहिलेसम्म त्यस्तो त परेको छैन, त्यो त्यस्तो कष्टै त परेको छैन। कतिपय ठाउँमा भनेको जस्तो पैसा अलिक घटाएर दिएको चाहिँ हुनुहुन्छ क्या त्यहाँ, त्यस्तो दिनुभएको छ, अलि भनेको जस्तो नदिएर
त्यो त आम कलाकार के भइसक्यो, जसलाई नै कुरा गऱ्यो भने उहाँले त्यही नै भन्नुहुन्छ अहिले।
त्यस्तो गर्नुहुन्छ। अरू चाहिँ त्यस्तो चाहिँ केही पनि भएन मलाई, किनकि मलाई त्यस्तो बिर्सिनै नसक्ने त्यस्तो केही पनि भएन।
ल यो कुरा चाहिँ तपाईँले उठाउनु भयो। तपाईँ यस्तो अब यस्तो राम्रो देउडा कति घन्टा खेल्नुपर्छ तपाईँले देउडा?
लाइभ देउडा खेल्नु पऱ्यो भने रातभरि पनि खेल्नुपर्छ, दिनभरि पनि खेल्नुपर्छ भन्न खोजेको भनेपछि 8-9 घन्टा नर्मली त खेल्नै पर्छ।
रातभरि पनि खेल्नुपर्छ है? 8-9 घन्टा कन्टिन्यू उठेर त्यो तपाईँको घुमेर 8-9 घन्टा, त्यति धेरै खुट्टा दुखुन्जेलसम्म, ज्यान दुखुन्जेलसम्म होइन गएर गाउन लगाइदिएर आफ्नो पारिश्रमिक घटाइदिँदाखेरि त तपाईँको मन त दुख्छ होला नि त होइन?
हिँडेर घुमेर खेल्नै पर्छ। लाइभ, त्यो लाइभ खेलमा चाहिँ त्यति घटाउनुहुन्न, स्टेज कार्यक्रममा हो कि धेरै घटाउने भने हो, त्यहाँ चाहिँ अलि हुन्छ, तर लाइभ खेलमा चाहिँ त्यति गर्नुहुन्न,
स्टेजमा हो लाइभमा चाहिँ दिनुहुन्छ तपाईँकोमा देउडा?
लाइभमा चाहिँ दिनुहुन्छ।
हुन त तपाईँ देउडा गाउँ गायिकै अहिले त अब कति हुन्छ, 3-4 जनै हुनुहुन्छ होइन तपाईँकोतिर चलेको?
छन्, धेरै छन् हाम्रो गाउँतिर देउडा खेल्ने मान्छे धेरै छन् गाउँतिर। अब हामी यहाँ आएर अलिअलि यसरी गीत गाएर चिनेको हो, नत्र गाउँमा खेल्ने चाहिँ धेरै हुनुहुन्छ।
गाउँतिर भनिनँ। ए गाउँमा अझै हुनुहुन्छ तपाईँ जस्तो कलाकारहरू?
ए टन्नै हुनुहुन्छ गाउँमा त खेल्ने, कस्तो राम्रो खेल्ने मान्छे हुनुहुन्छ।
हो र? मलाई तपाईँ गाउँतिर लिएर जानु, म सबैको अन्तर्वार्ता लिन्छु कि।
हुन्छ हुन्छ।
हो ल ठिक छ। जो अब अलिकति खोलौँ न त, अब स्टेजमा जाँदाखेरि चाहिँ तपाईँलाई कति जति घटाउँदो रहेछन्, कति भनेर लान्छन्, कति घटाउँछन्, अलि हाराहारी भन्नुपर्छ, किनभने तपाईँले यस्तो कुराहरू मिडियामा बताइदिनु भयो भने उहाँहरूलाई पनि भोलि होइन।
सबै ठाउँमा हुँदैन, कतिपय ठाउँमा चाहिँ त्यस्तै हुन्छ क्या, भनेको जस्तो हुँदैन, तर ठिकै छ, जस्तो सोच्यो त्यस्तै गर्ने त हो नि मान्छेले।
ठिकै छ, चित्त त दुखाइ छैन नि?
दुख्न चाहिँ अब दुख्छ, दुखेर पनि के गर्ने हो र,
चित्त त दुख्छ है।
दुख्छ।
हो अब हुन त आयोजकहरूले बिचरा कहिलेकाहीँ आफ्नो समस्या परेर होला नि त घटाइदिएको भन्ने कुरा त हुन्छ नि, त्यही त होला है।
होला होला, त्यही त होला।
अरू यस्तो यो त अब हुँदै गयो, अरू केही अब जस्तो तपाईँ यत्तिको राम्री गायिका जाने बित्तिकै यता अब अलिकति आयोजकहरूबाट अलि दुई चारजना गायिकाहरूले चाहिँ अब हाम्रो चर्चित गायिका समीक्षाले नै दुई चार फेर स्ट्याटस हालेन् कि स्टेज कार्यक्रममा जाँदा यस्तो गरेको, अभद्र व्यवहार गरेको कुराकानीहरू चाहिँ उहाँले चाहिँ बेला बेला ल्याइरहनुहुन्छ। हरेक गायिकालाई बोल्नुपर्छ, गायिका भएर यसरी झुकेर बस्नुहुन्न भन्ने खालको एउटा उहाँले चाहिँ एउटा त्यो हौसला चाहिँ दिइरहनुहुन्छ अरू गायिकाहरूलाई। तर त्यो तपाईँमा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन कहिलेकाहीँ? मैले सोधेँ कि आज।
उहाँ अलि चर्चित भएर होला, म त के गर्दैछु नि त, त्यही भएर त्यस्तो भएको छैन अहिलेसम्म चाहिँ, भएको भए त भनिन्थ्यो,
चर्चितमाथि भन्दा तपाईँहरू जस्तो झन् अलिक चर्चित नभएको माथि बढी हुन्छ यस्तो।
तर अहिलेसम्म यसो हो, कसले के भन्योमा ध्यान दिन्न, आफूमा पहिला आफूमा भर पर्ने कुरा हो। तर कसैले केही भन्यो भने पनि भन्न सकिन्छ, यस्तो होइन यस्तो हो, यस्तो भन्ने होइन, हाम्रो यो यस्तो काम हो, हजुरहरू पनि घरमा छोरीबहिनीहरू छन्, त्यो कसैले के भन्दा के हुन्छ भनेर त्यो आफूले सम्झाउन सकिन्छ।
ए
तर यसरी सिधै प्रस्ताव चाहिँ कसैले केही गर्नु भएको छैन मलाई अहिलेसम्म त्यस्तो
तपाईँले चाहिँ त्यस्तो केही नराम्रो केही चाहिँ आएन अहिलेसम्म?
नै छैन।
ठिक छ। अब आओस् भन्ने चाहना त हाम्रो हुँदै होइन, होइन नआओस् भन्ने हो। त्यो बाइचान्स आयो भने भोलि होइन एउटा चेली मान्छे, एउटा छोरी मान्छे होइन, एउटा परिवारको जिम्मेवारी लिएर हिँडेको छोरी मान्छे हो नि त तपाईँ त होइन। घरमा आमालाई एउटा सिटामोल किन्दा पनि तपाईँले आफै पैसा दिनुपर्छ होइन?
त्यो त मैले नै गर्ने सबै।
हो, त्यो तपाईँले आमालाई एउटा सिटामोल खाना पऱ्यो भने त तपाईँले आफै कमाएर दिने छोरी मान्छे हो होइन। यस्तो छोरी मान्छेहरूमा चाहिँ मैले यो अलि पछिल्लो समयमा अलिकति देखेँ कि आयोजकहरू यताउति यो कार्यक्रममा चाहिँ गएको नयाँ बहिनीहरू दुई चारजनाले कुरा उठाउँदाखेरि त्यो बोलेका त हुँदै है, त्यसभित्र पनि धेरै पीडा छन् अरे क्या गायिकाहरूको। कोही रहरले जानुहुन्छ, कोही चाहिँ करले गएको बेलामा चाहिँ त्यस्तो प्रस्ताव आउँदाखेरि रहरले हिँड्ने धेरै छन्। अब त्यो आफ्नो तरिकाले अब स्टेज पाउनको लागि जे गरेर पनि गर्नु होइन, तर कोही कोही गायिकाहरू त अब त्यो नगरेर पनि त गीत गाएर पनि त बाँच्ने गायिकाहरू पनि छन् त होइन र। हो त्यही भएर यहाँ कुरो उठिरहेको हुन्छ कि, त्यही भएर मैले तपाईँसँग कुरा भए खोलिहालेँ कि आज मैले।
ए ठिक छ, भयो होला कतिपयलाई, तर हामीलाई चाहिँ मलाई चाहिँ अहिलेसम्म त्यस्तो भएन।
हो ल ठिक छ, यो कुरा चाहिँ आज अलिकति खुल्लियो। भोलि आएन अब आयोजकहरूले हाम्रो गाली गरे, मलाई गाली गर्छन्, तैँले यस्ता कुरा सोध्ने भनेर होइन। मलाई कार्यक्रममा आउनु
कतिपयलाई भएको पनि छ, भन्छन् भने लेख्छन् पनि स्ट्याटस।
होइन, यो कोही कोही त त्यस्तो नगर्ने गायिकाहरूमाथि त्यो पर्दाखेरि चाहिँ त्यस्तो खुलेर रमाएर हिँड्न सक्दैन नि त सबै छोरी मान्छेहरू होइन र। कसैको बानी हुन्छ, कसैको बानी हुँदैन, कोही कोही रमाएर पनि हिँड्न सक्नुहुन्छ, कोही कोही सक्नुहुन्न नि त।
त्यो हो नै होइन, कतिमा होला भएर नि त लेख्छन् होला नि बिचरा होइन। राम्रो हो, यस्तो गर्नुहुन्न भनेर आवाज उठाउनु चाहिँ राम्रो हो परेकोमा चाहिँ।
ठिक छ। तपाईँको चाहिँ अब आमा यता एक्लै, अहिले आमालाई यतै राख्नु भएको सँगै होइन?
आमा त मसँगै हो सधैँभरि, सधैँभरि मसँगै हो।
सँगै हो? अहिले काठमाडौँ नै बस्नुहुन्छ अहिले होइन?
आमा त गाउँदेखि आमा छोरी एकै दिन आएको हो।
ए
अहिलेसम्म मम्मीलाई मैले गाउँ भन्नाले कामको लागि पठाइयो होला, तर अलग बसेको छैनौँ क्या हामी।
र गाउँको घर चाहिँ घरमा चाहिँ के छ अहिले?
घरमा केही पनि छैन, ढोका लगाएको छ, ताला चाबी लगाएको छ, दाजुभाउजू सबै यतै हुनुहुन्छ।
ढोका लगाएर हिँडेको? दाजुभाउजूले के गर्नुहुन्छ यता?
अहिले के गरिरहनु भएको छैन, अहिले यतै हुनुहुन्छ। अब केही गर्नुहुन्छ बिस्तारै के विशेषहरू।
ल ठिक छ।
अब हामी अन्तिममा छौँ, अब कुराकानी आज अलिकति गरियो होइन। अब के छ अन्तिममा चाहिँ एउटा कुनै गीत सुनाउन मिल्छ?
सबैले माया गरिदिनु भएको राजु दाइले मैले गाएको लाइभ देउडा गाउँछु नि त। हे नजर पर्यो फुलमा रनबन डुल्ने भमराको, ए नजर पर्यो फुलमा रनबन डुल्ने भमराको, ए पर्या र नभुलमा फुर्कायौ कि साँच्चै भन्यौ, ए पर्या र नभुलमा फुर्कायौ कि साँच्चै भन्यौ।
तपाईँहरूले राजु परियार दाईलाई पनि देउडा गायक बनाउनु भयो।
दाइले अलरेडी पहिल्यैदेखि गाउनुहुन्थ्यो, गाउनु त हाम्रो छन्, तर लाइभ चाहिँ
गाउनुहुन्छ, उहाँको एल्बम छन्, एल्बम राजु दाईका देउडा एल्बमहरू छन् त पहिलाको, मैले अहिले सुने।
छन्, सुनेको छु मैले, पहिला सुन्थ्यौँ हामी, तर लाइभ चाहिँ हामीले सकाएर गरेको होइन।
पहिला त्यो तपाईँसँगै हो
पहिलाको त
लाइभ दोहोरी के, लाइभ देउडा के हो र?
लाइभबाट पहिला सायद मसँग होला दाजुको, राजु दाइको।
ए त्यही हो, ठिक छ।
लाइभबाट राजु दाइसँग चाहिँ मैले गरेँ पहिलोचोटि, उसो त दाइले गरी गाइसक्नु भएको,
ए त्यो त हिट पनि लास्टै भयो है टिकटकमा त, कति राम्रो भइरहेको छ हो।
ठिकै मन पराइदिनु भएको छ,
कस्तो लाग्छ त राजु परियार दाईसँग देउडामा पनि हिट हुँदाखेरि? ल लाइभ दोहोरी
खुसी लाग्छ। एक त राजु दाइ अलरेडी अब राजु दाइलाई मन पराउने राजु दाइको फ्यानहरू अलरेडी छन्, माया गर्छन्,
राजु दाईको त अब नेपाली नचिन्ने त राजु दाईले को छ र?
तर देउडा लाइभ यसरी गाइदिँदाखेरि झन् हाम्रोतिरकोले चाहिँ एकदमै खुसी भयो कि, किन भन्दाखेरि दाइले हाम्रो टिपिकल भाषाहरू बुझिदिनु भयो, हामीलाई हाम्रो के भन्छ त्यो संस्कृति बचाइदिनु भयो दाइले भनेर झन् माया भयो क्या।
ए
त्यहाँ चाहिँ कमेन्टमा राम्रो लेखा हुन्छन् दाइलाई त्यो देउडामा चाहिँ।
ल ठिक छ। तपाईँले अर्को त फुच्चे भाइसँग नि के अरे हाम्रो डेभिड भाइ होइन, डेभिड विकाससँग नि गाएको दोहोरी अहिले त टिकटकमा लब लब आधा टिकटक त्यसैले खाइरहेछ क्या।
ठिकै छ, हाम्रो दैलेखकै हुन् तिनी पनि।
दैलेख के हो?
हो, मिनको दाइको छोरा हो नि, तर एकदमै मिठो गाउँछन् बाबु।
ए आवाज दोहोरी त खतरा गाउनु रहेछ नि त,
हजुर गाउँछन्,
तपाईँले त हम्मे हम्मे पार्ने क्या।
ठिकै।
ल ठिक छ। अब अन्तिममा चाहिँ हामी त डेभिड भाइसँग गाएको दोहोरी पनि एकदम राम्रो छ नि तपाईँको होइन?
हजुर।
ल त्यो एउटा टुक्का सुनौँ, त्यो छुट्टिन्छ।
हे दिदीलाई के यस्तो भनेको, किन हो उताउलो बनेको, दिदीलाई के यस्तो भनेको, किन हो उताउलो बनेको, भरिदिन्छु मायाको रङ्ग, अरू त के छ र मसँग, होइ अरू त के छ र मसँग।
ल ठिक छ, ल ठिक छ। अब कुराकानी गरिरहन्छौँ हामीले बेला बेलामा होइन। संगीता बडुवाल चाहिँ एकदम राम्री गायिका, अनुशासित गायिका हुन्। त्यही कारणले गर्दाखेरि मैले कुराकानी गरिरहेको हुन्छु, धेरै गायिकासँग कुराकानी गर्छु, कमला बहिनीसँग पनि गर्छु, पूजा बहिनीसँग पनि गर्छु, विपना बहिनीसँग पनि गर्छु होइन। यी चार पाँचजना कलाकार चाहिँ मैले 2-3 महिना चाहिँ अन्तर्वार्ता ल्याइरहेको हुन्छु कि। तपाईँहरूको चाहिँ अलि 2-3 महिना भयो होइन, सायद 2-3 महिना हामी भेट भइरहन्छौँ, त्यही भएर चाहिँ हल्का फुल्का कुराकानी गरिरहन्छौँ।
हजुर
अब के छ नयाँ तयारी त केही छैन नि?
अहिले तत्काल नयाँ तयारी केही छैन, अब अहिले छैन।
छैन? ल ठिक छ, तपाईँको राम्रो तयारी होस्, राम्रा राम्रा गीत आउन्। यसपालि तिजमा चाहिँ अब संगीता बडुवालका दुई चारवटा गीत हिट हुन् भन्न चाहन्छु म चाहिँ।
हुन्छ, हजुरको आशीर्वाद लागोस् मलाई। गर्नु त गरौँला, तर के हुन्छ हेरौँ।
ल ठिक छ, अन्तिममा छौँ, अन्तिममा के भन्न मन छ र तपाईँलाई चाहिँ मन पारेर रानी बनाएर राख्छु भन्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ए उहाँहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद छ, यति राम्रो सोच्नु भएको रहेछ म प्रति, यसको लागि धेरै धेरै धन्यवाद छ। र दर्शकहरू जति पनि हुनुहुन्छ अहिले मैले गाएका हरेक गीतहरू एकदमै मन पराइदिनुहुन्छ, अझै धेरै माया गरिदिनु होला, राम्रो राम्रो सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु।
हस्, thank you so much. हामी फेरि भेटौँला, अमूल्य समयको लागि धन्यवाद छ।
धन्यवाद हजुरलाई पनि धेरै धेरै।